हेलो नमस्ते सबैजनालाई नयाँ भिडियोमा स्वागत छ। आज हामीले यो बन्दाबाट के बनाउने त? जाडो महिनामा तातो तातो चिया अनि तातो तातो पकौडाको कम्बिनेसन त बेस्ट नै हुन्छ। त्यही भएर मैले पनि यो तातो तातो चियासँग पकौडा खानलाई तयारी गर्दैछु। यसको लागि बन्दा मात्र इनफ भएन, त्यही भएर चाहिँ मैले अलिकति आलु पनि मिक्स गर्दैछु। हुन त तपाईँले यसमा प्याज, लसुनको पात, प्याजको पात, धनियाँ, क्याप्सिकम, त्यस्तै गरेर गाजर सबै थोक मिसाउन सक्नुहुन्छ। तर आज मसँग जे जे एभाइलेबल छ त्यही सामग्रीहरू प्रयोग गरेर म मिठो पकौडा बनाउँदैछु। यसरी हाम्रो बन्दा काटिसकिएको छ भने यसरी अब तपाईँले स्वादअनुसार नुन राख्नुहोला। यसै गरेर बेसार, जिरा धनियाँको पाउडर, रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुनेछ अनि हरियो खुर्सानी काटेर राखेको त्यसलाई पनि राखिदिनु होला। यता मेरो आलु चपिङ हुँदैछ। हुन त के के मिक्स गर्ने त्यो आफ्नो चोइस हो है, तर पनि यो साधारण सिम्पल एक दुई थोकहरू मिसाउँदाखेरि पनि टेस्टी नै बन्दछ।
साग काट्ने भन्दा पहिले यो पहिला धुनु पर्यो।
यसरी मजाले यसको पानी मजाले पखाल्नु होला आलुलाई। र यो काटिसकेको सम्पूर्ण आलुलाई पनि त्यही बन्दासँग मिक्स गरिदिनु होला।
किन मैले बुझाइदेऊ।
मैले अलरेडी यहाँ बेसन राखेर मोलिसकेकी छु र यसमा मैले आलु पनि मिक्स गरेँ।
OCD.
र अझै मैले चाहिँ के मिसाउने त भन्दाखेरि मसँग भएको यहाँ रायो सागलाई पनि पकौडा बनाउनको लागि मिसाइसकेकी छु। अलिकति क्रन्चिनेस नभइकन त पकौडा खाएको मजा नै आउँदैन, त्यही भएर चाहिँ मैले अलिकति कर्नफ्लावर पनि राखेकी छु। तपाईँले चामलको पिठो, बेसन, आटा जे छ तपाईँसँग त्यो सबै पिठोहरू मिसाएर पनि बनाउन सक्नुहुन्छ। र अलिकति यो जाडो भएको भएर अलिकति अदुवा पनि मिक्स गरेकी छु।
It's looking.
वा हाम्रो जब मिक्स भयो नि तब यो हाम्रो यति राम्रो देखिएको छ यो। Yes, yum already. अब यसलाई मजाले यतातिर कराईमा तेल एकदमै तताउनु होला र हातले राखे पनि भयो, मैले चाहिँ चम्चाले राख्न प्रिफर गर्छु, त्यही भएर मैले चाहिँ यसरी यो पकौडा बनाउनको लागि तयारी गरिसकेँ। यसलाई मजाले ठुलो ग्यासमा पकाउनु होला, मजाले तात्नुपर्छ तेल। तेल तातेन भने यो पकौडा बन्नै खोज्दैन क्या, अलिक लेट हुन्छ होइन। मजाले तेल तातिसकेको तेलमा पकौडालाई मजाले आफ्नो आफ्नो साइज र सेप मिलाएर राख्नु होला। म त ऱ्यान्डमै सेप राखेको छु। अनि यसलाई मजाले तताउनु होला। मजाले यसलाई चाहिँ रेड बनाइसकेपछि कलर चेन्ज हुने गरी, ब्राउन एकदमै हुने गरी यत्तिको भइसकेपछि निकाल्नु पर्नेछ, नत्र यो तितो हुन्छ है, फेरि धेरै पकायो भने डढ्छ नि त। यो असाध्यै मिठो बनेको थियो। फाइनल्ली मेरो पकौडा बनेर रेडी भएको छ र म अब चियासँग यसलाई सर्भ गर्नेछु। Thank you for watching us.